आज त्यो रामेको घरमा गएर राम्रोसँग सबक सिकाउनु पर्छ। अस्ति मेरो छोरी स्कुलबाट आउँदै थिए रे, कस्तो घोरेर हेरेर त्यो रामेले।
त्यो त्यस्तै छ क्या दिदी, हिजो मलाई त्यहाँ घाँस काट्दा काट्दै गमलामै अँगालो हाल्न आएको, उहाँ नानी हुनुहुन्न थियो भने मलाई त बिजोकै बनाउने रहेछ क्या।
त्यही त भने दिदी, म त यस्तो हेरेँ है, उहाँ मजाले घाँस काटिरहनु भएको थियो, गएर त त्यो त घबलाक्क उहाँलाई त अँगालो हाल्छ त।
होइन, त्यसले आफूले आफूलाई के सोध्छ? हँ, हामी सधैँभरि यसरी चुप लाएर बस्न त हुन्न कि, केही न केही त गर्नुपर्छ, नत्र त त्यो
गर्नुपर्छ अब त्यसलाई केही न केही गरेर मात्रै छोड्नुपर्छ। हेर्नु, त्यसै छोड्नु हुँदैन त्यसले।
कि त अब कानुनमा ठाउँमा पुऱ्याउनु पर्यो। सबै छोरीचेलीलाई आँखा लाउने, सबै छोरीचेलीलाई हेर्ने, बिचरा रात बिरात आउनुपर्छ, कोही जागिरे छन्, कोही स्कुल जानुपर्छ, अनि यसरी सब दिन चुप लाएर बसेर हुन्छ त?
त्यही त भने भाउजू, त्यो मान्छे त पहिला त्यस्तो थिएन कि, अहिले कहाँबाट त्यस्तो भयो? पहिला त राम्रो छ भन्ने सुनेको थिएँ नि त मलाई, त्यसको बानी व्यवहार त राम्रो छ भन्ने।
जाम हिँड के तपाईँ पनि केही केही भन्नु है, तपाईँले भने अलि मान्छ कि?
त्यही त भने अङ्कल, तपाईँले पनि केही कुरा भन्नु न त्यो मान्छेलाई, हजुरले भनेर केही सम्झिन्छ कि?
होइन होइन, तिमीहरूले त्यो पारीको रामेको कुरा गरे होइन?
हो अङ्कल, त्यसकै कुरा गरेको
हो,
त्यो मान्छे त त्यस्तो थिएन होइन होला।
हो भने किन नहुनु। हिजो यो भाउजू त्यहाँ पारी जङ्गलमा घाँस काट्दै हुनुहुन्छ, आएर कस्तो गर्यो, मेरो आँखाले देखेको छ अङ्कल।
अस्ति मेरो छोरीलाई पनि घुरेर हेऱ्यो भन्ती के रे छोरीले, नभइकन त किन त्यस्तो भन्छन् र? यसो राम्रोसित सम्झाउनु पर्यो नि, सब दिन चुप्प लाएर बसेर त भएन। गाउँ समाजमा यस्तो घटना यस्तो नराम्रो हो नि यो कुरो त। एउटै गाउँठाउँको मान्छेले आँखा लाउने, अब छोरी चेलीलाई घाँस दाउरा गर्न जान डर हुने, यस्तो त कसरी हुन्छ त?
त्यही भने
हो दाइ, हिजो म त्यहाँ घाँस काट्दा काट्दै मलाई कस्तो नराम्रो नेतले हेरेको त्यसले।
ल बुढेसकालमा त्यो त गए गुज्रेको भएछ। जाउँ जाउँ, त्यसलाई सम्झाउनुपर्छ।
मैले त अङ्कल त्यसलाई त त्यहीँनिर छप्काइदिनु लागेको थिएँ, फेरि होस् आज एकचोटि ल सरी मैले कहिले अब गल्ती गर्दिनँ भनेर भनेर मात्रै त्यो बच्यो। अब आज चाहिँ त्यसलाई केही न केही गरेरै छोड्नुपर्छ।
जाम फेरि कता जाला, त्यसको घरमै स्वास्नी
ल जाम जाम जाम
जाउँ जाउँ,
छोराछोरीकै अगाडि भन्नुपर्छ,
जाम जाम।
हातपात चाहिँ नगरौँ, सम्झाउँ, राम्रोसित सम्झाउँ।
उसकै स्वास्नी छोराछोरीको अगाडि नै कुरा गर्नुपर्छ। यी यी
यहीँ आइहाल्यो नि।
भन्दा भन्दै
ल हेर्नु यी।
के हो रामदाई, तपाईँको चालचलन त निको छैन रे।
हजुर, कसले के भनेर?
गाउँका चेली बेटी छोरी बुहारी समाउँदै हिँड्नुहुन्छ रे।
अझ कसले के भनेर भन्न लाज लाग्दैन? हिजो मलाई के गरेको मैले घाँस काट्दा काट्दै नानी नभएदेखि
ए त्यो बाटोमा हिँड्दा छोइहाल्यो, बाटोमा हिँड्दा त्यो छोइहाल्यो, के गरेर खाएर मैले त्यस्तो नराम्रो।
देख्ने मान्छे म पनि हेर्छु।
अनि हिजो मेरो छोरी स्कुलबाट आउँदाखेरि घुरेर हेर्नुभयो अरे, होइन? के किन त्यस्तो गर्नुहुन्छ तपाईँले?
अब आँखा कता हेर्दा उसको तपाईँको छोरीतिर आँखा पुग्यो, अब कता माथितिर हेर्दै आकाशतिर हेर्दै हिँड्दा ठेस लाग्ला।
लाज पनि छैन जे पाए त्यही बोल्नलाई।
कस्तो अझ आफ्नै कुरा माथि गरेर उसले कहिले भन्दैन थियो, कस्तो नि धेरै बेर घुरेर हेऱ्यो, नजिक नजिक आउला जस्तो गर्यो, म त छिटछिटो हिँडेको मम्मी भनेर भन्थे कलेजबाट आउँदाखेरि।
ए त्यो तपाईँको छोरीको त्यो बच्चालाई म कहाँ त्यसरी हेर्छु कि, त्यसलाई त्यस्तो लाग्यो होला, मैले त्यसरी हेर्दिनँ।
होइन, यस्तो मान्छे गल्ती भनेको मान्छेबाटै हुन्छ। मैले गल्ती गरेँ भनेर स्वीकार्नु पर्यो हजुरले, होइन? मैले यो गरेकै छैन भनेर चाहिँ नभन्नुहोस् है, मेरै आँखाले पनि देखेको छ, हो कि होइन भन्नु त? अस्ति त्यो पारी जङ्गलमा घाँस काटिराख्दाखेरि
ए यिनलाई घाँस काट्दाखेरि चाहिँ अस्ति यसो छोइहाल्यो, यसो हेरेको
हो,
छोइया मान्छेलाई पनि यसरी छोइनी यसरी नछोइनी हुन्छ र?
अब लाग्यो हो। तर त्यो अब आँखा हेरेर हेर्न त के आँखाको दोष,
होइन, म चाहिँ के जस्तो लाग्यो क्या तपाईँलाई? सोझी छ भनेर हेप्नु भएको तपाईँले मलाई चाहिँ? हँ,
अनि के चाहिँ गरेर खाएर मैले तिमीहरू किन यस्तो रिसाएको क्या तिमीहरू, म माथि तिमीहरू किन छन्, तिमीहरू मेरो शत्रु हो र मैले तिमीहरूलाई के हेरेर तिमीहरू सबै खन्नेर आएको छु बा।
के चाहिँ गरिनँ भन्नु न पहिले।
शत्रु त होइन, हामीलाई त शत्रु जस्तो लाग्थेन।
अब मार्न जस्तो गर्छौ, मैले के नराम्रो मान्छे मार्नु भने के गरेर खाएर
हजुरको बारेमा त पहिला पहिला हामीले त राम्रै कुरा सुन्यौँ, अहिले चाहिँ अलिक नराम्रो नराम्रो हुँदै गइरहेछ। हेर्नु रामे दाई, तपाईँ सुध्रिने मौका पाउनु भएको छ, तपाईँले सुध्रिनु पर्यो कि अब।
के भयो भन नि त, के भयो ल भन्नु,
यो
के गर्ने दाइ भाइ ल भन्नु त, मैले तपाईँ आफै भन्नु।
उमेरमा आएर गाउँको चेली बेटी भाउजू बुहारी समाउँदै हिँड्दै आँखा लाउँदै हिँड्न लाज लाग्दैन? आफ्नो उमेरको पनि त ख्याल राख्नु पर्यो नि।
होइन ऊ मेरो फेरि घरबाट फोन आइसक्यो, घर जान लाग्यो म।
फोन आयो भनेर त्यहाँ सुरुक सारुक होइन,
भाग्नलाई होला, भाग्नलाई।
बानी बेर गतिलो भएको फोन न
यो कुराको छिनोफानो गर्नु,
म एकछिनमा आउँछु घर, एकछिनमा
यो कुराको छिनोफानो नगरी भाग्न पाउने हुन्न।
यो कुरा यहाँ छिनोफानो गर्नु। तपाईँले त समाउनु नि मिल्छ, जोगाउनु नि मिल्छ, के चुप लाएर बस्नुभयो?
घर आउने हो कि जङ्गलतिर भएको तरुनीले समात्न जाने हो? अब
होइन होइन घर जान लागेको हो, फोन अहिले आइसक्यो, छिटो आउनु घर चाहिँ खाना पाइसक्यो रे, घरै आउनु काहीँ नजानु बुढा भनेपछि बुढीले।
घरबाट भागेर हिँडे जस्तो छ,
तपाईँलाई सबैले दागा धरिरहन्, नचाहिने कुरा गरिरहन् भने ऊ फेरि फोन एकछिन
मर्ने बेला हरियो काँक्रो, लाज पनि नहुने।
हो कि
आएँ बुढी, म घर आएँ, भात खान सिधै आएँ।
दलाली होला अनि त्यही भएर। अनि
भाग्ने नौटङ्की गर्नुभयो होला, भागेर सुख पाइँदैन।
लाज पनि लाग्दैन। को घाँस काट्न हिँडेको छ, को दाउरा खोज्न हिँडेको छ, त्यसलाई समाउन पाउँछु कि भनेर हिँड्या होला नि।
हो,
घरबाट पनि त्यही नेत राखेर कसलाई भेटिन्छ
त्यस्तो होइन, अब नरिसाउनु, कहिले काहीँ मान्छेबाट गल्ती हुन्छ है, अब केही गल्ती भयो भने माफ गर्नु होला, म त्यसरी हिँड्दिनँ।
कहाँ त्यसरी? त्यस्तो त्यो यति सजिलरी माफ गरिदियो भने त भोलिको दिनमा त के
लै माफी हुन्छ अरे।
घरबाट यहाँ बुढीले यहीँ घरबाट फोन गरेर गरेपछि छिटो आउनु भनेर,
हुन्छ त?
ल ल ल ल, ए त्यस्ता फोन हामीसँग पनि छ, फोन राख्नुहोस् पहिला, यो कुराको एकदम क्लियर भएर मात्रै जानुहोस्।
अब कसले कसले के के नचाहिने कुरा सुनायो होला घरानी।
अनि गल्ती गरेर मैले झुकेर गरेँ, मैले झुकेर छोएँ भनेर त भएन नि त।
कहिले उता गएको छ, कहिले उता गएको छ, गाउँभरि सबै हल्लाखोर भइसक्यो।
अनि
के गर्नुभयो यस्तो? यो त राम्रो भएन नि।
तिमीले घर नचाहिने नचाहिने कुरा लागेको छौ, किन लाग्यो त्यस्तो कुरा? उहाँ बुढी कराएको थियो, फोन गरेको छु, अब बाहिर हिँड्नु दिएकै छैन।
कराएको मात्रै होइन, अब के गर्नुपर्छ त्यो त अब आज हामीले घरमै जानेवाला छौँ, हजुरको घरमै जानेवाला छौँ हामी।
हेर घरमा गरी त्यसो नभन बिचार त्यो
हुँदैन हुँदैन, घरै जानुपर्छ है हामी।
अब आइन्दा त्यस्तो हुन्छ कि हुँदैन राम भाइ?
यति सजिलै कहाँ छोडिदिने हो र?
हुँदैन दाइ, हुँदैन, म त्यसो गर्दिनँ। अब यहाँ मलाई घरमा पनि कराएको छन्, कसले कसले यिनीहरूले कुरा लागेको छैन, त्यहाँदेखि कुरा लागेको छैन, हेर्नु त घरमा त कुरा लाउनु हुँदैन नि।
यो कुरा लाएको हुन्छ नानी, हिजो हेर्नुहोस् त, यो कुरा लाएको हो, हिजो
अब घर बिग्रिने जस्तो भएन मेरो, नहेर्नु।
घर बिग्रिने, ए तपाईँको मात्रै
हजुरको आँखाले देख्नुभएको हो क्या यो?
तपाईँले यिनीहरूलाई पनि सम्झाइदिनु, म पनि अब त्यसरी हिँड्दिनँ।
घर बिग्रिने, तपाईँको मात्रै घर बिग्रिन्छ, उहाँको छोरीलाई पनि तपाईँले आँखा लाउनु पऱ्यो। मैले उहाँमाथि कस्तो व्यवहार गर्नुभएको छ तपाईँले, त्यो कुरा मैले खुद देखेको छु। तपाईँको मात्रै घर बिग्रिन्छ कि उसको छोरीको घर बिग्रिन्छ कि उसको पनि बिग्रिन्छ कि?
ए बहिनी, मैले भने त उसलाई सुन्नु चाहिँ गल्ती भयो हो, तर बाटोमा हिँड्दा चाहिँ म आकाशतिर आँखा हेरेर हिँड्नु त मान्छे देखिन्छ नि त अगाडिपट्टि, कता
हो।
ल
हेर्नु त मैले नि।
अनि त्यत्रो बढी मान्छे घाँस काटिराखेको ठाउँमा गएर घ्याप्ल्याक्क पारेको मैले देखेको छैन कि यसो ठोकेको पो हो कि ल के हो त?
त्यो मेरै बुढी हो जस्तो लाग्यो मलाई, पछाडिबाट हेर्दा देखिनँ, अनि फर्केर हेर्दा अर्कै रहेछ
छ्या,
ए तपाईँको
कि।
कति नचाहिने कुरा गरेको।
बुढी कतिवटा छ, घरमा पनि बुढी छ, घाँस काटेको पनि बुढी नै देख्ने, हिँडेको पनि बुढी नै देख्ने, के हो
छ्या
होइन कि झुक्किएर हो कि झुक्किएर हो कि झुक्किएर हो कि बहिनी, झुक्किएर।
यो दाए? यो भएन नि यस्तो त। अबदेखि यस्तो गर्ने कि नगर्ने?
मलाई ऊ धोती पनि मेरो बुढी जस्तो लागेको छ, चोलो पनि मेरो बुढी जस्तो लागेको छ, म त होला भनेर जिस्किन गएको, फर्केर हेर्दा अर्कै रहेछ।
छ्या, कति नाटकी, कति नाटक कुरा गर्ने।
कहिले कहिले जित्न नसकिने यस्तै कुरै कुराले जितेर हेर्नु त यो भएन।
होइन राम भाइ, अब यो गाउँलेहरूको भनाइको अनुसार त तपाईँको नियतै ठिक छैन।
हे मैले के गरेँ र कसलाई काहीँ केही बलात्कार गरे भए भन्नु, उजुर बाजुर गरेर मुद्दा हाल्नु।
हेर्नु अझ अझ ठुल्ठुलो ठुल्ठुलो कुरा
बलात्कार भन्दा ठुलो
अब
गर्नु।
होइन कि तपाईँले अर्काको छोरी बेटीमाथि घबलाक्क अँगाल हाल्ने, कहिले कहिले गएर नेत नराम्ररी हेर्ने,
मैले भने झुक्किएर बुढी हो कि भनेर बुढी जस्तो लाएर गरेछु, अब होइन रहेछ कि।
अब धारामा गयो भने धारामै त्यहीँनिर महाभारत गराइदिने, जङ्गलमा गयो जङ्गलमा दिदीबहिनीले
अब म धारामा मुख धुनै नजाने, पानी थाप्नु नजाने मान्छे नहेर्ने धारामा गएर बहिनी।
दाउरा घाँस गर्न जानै नमिल्ने, यस्तो भयो भने त छोरीबेटी त हिँड्नै मिल्दैन नि। अब त
ल तिमीहरू धारामा जाऊ, तिमीहरू पानी थापा, म धारामा जान्न, अब धेरै न्यु नखोज।
यसरी छोड्नु हुँदैन।
अब
उहाँलाई लिएर अब उहाँको घरमा जाऊ, त्यसपछि घरमा गएर पनि भयो।
घरमा उही श्रीमतीको अगाडि भन्न पर्छ के?
श्रीमती अगाडि मात्रै भनेर हुन्न, चौकीमा लिएर जाने।
होइन कि बिचरा त्यो श्रीमती मुख के अरे मन दुख्छ सोधिसे, तिमीलाई त्यसो नगर घरमा चाहिँ।
आज
अनि त्यस्तो हुन्छ सोझी छ भने डर लाग्थ्यो भने किन त्यस्तो व्यवहार गर्नु त नि?
अब बरु भोलिदेखि म गर्दिनँ हेर, म बरु माफ माग्नु पनि माग्छु, खुट्टा ढोग्नु पनि ढोग्छु, मलाई त्यसो नगर हेर, बुढी घरमा बुढी भएर चाहिँ नआऊ तिमीहरू।
खुट्टा ढोग्नु पर्दैन राम भाइ, अब आइन्दा यस्तो हुन्छ कि हुँदैन?
गर्दिनँ दाइ, गर्दिनँ।
गर्दिनँ त अस्ति पनि भन्नुभएको थियो,
कहाँ अस्ति नै अहिलेसम्म कुरा भएको कहीँ त्यहाँदेखि कुरा नगर्नु फेरि।
होइन, मान्छे हो, कहिलेकाहीँ गल्ती हुन्छ।
हेरौँ न अब मान्छेबाटै गल्ती हुन्छ, ठिकै छ नि त। अबदेखि त्यस्तो गर्दिनँ भनेर भन्नुहोस् है पहिले।
ल गर्दिनँ।
हामीले त्यस्तो देख्यो भने
अब तिमीहरू घरमा गएर कुरा नगर, मेरो बुढीसँग कुरा नगर, बेचाराले मन दुखाउँछ, त्यो रुन्छ है, यो फोन गरेर चाहिँ।
ल हामी अब कुरा गर्दैनौँ, आइन्दा म यस्तो गर्दिनँ भनेर कान समातेर उठबस गर्नु पर्यो।
ल ल आइन्दादेखि म यस्तो गर्दिनँ, यहाँ मान्छे यत्रो छन्, कान बसेर उठ्नु चाहिँ गर्दिनँ।
ल
हेर्नु धेरै मान्छे भएर म घरमा भए म गर्थेँ, अब घरमा मेरो बुढी भएर लानु भएन।
त्यसो भए घरै जाऊँ न त, बुढीको अगाडि जाऊँ न त, तपाईँकै बुढीको अगाडि जाऊँ न त।
इ फोन गरिसकेँ, ल भयो कि, ल आजलाई एकचोटि माफ गरेर म यसो गर्दिनँ। अब तिमीहरू आफू छलफल गर, अब तिमीहरू घरमा नआऊ है, फेरि मेरो बुढी मन दुखाउँछ, तिमीहरू बस।
यस्तै गर्दै भाग्दै गर्ने हो।
कस्तो
होइन, भयो भयो, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ कहिलेकाहीँ। अबदेखि आइन्दा गर्दिनँ भनेको छ। अब पनि त्यस्तो गल्ती दोहोऱ्यो भने चाहिँ हामीले केही सोच्नु पर्ला।
खोइ उसकै घरमा गएर एकचोटि भन्ने हो कि भने यो मान्छे सुध्रिन्छ कि सुध्रिन। सुध्रे त ठिकै छ,
होइन दिदी, 2-4 दिन हेरौँ न के
होइन होइन, घर
ठिकै छ, मान्छे नै हो, मान्छेबाट गल्ती हुन्छ, ठिकै छ नि त।
कस्तो रहेछ।
घर
अब फेरि केही गर्यो भने अनि अर्को कदम चालौँला नि त हामीले है।
उहाँको पनि घर बिगार्ने काम नगरौँ। होइन
घर बिगार्न त उसले आफै अनि त्यस्तो नियत राख्दै हिँड्ने, फेरि एउटै गाउँठाउँमा के फेरि।
नराम्रो नराम्रो नियत चाहिँ राख्नु भएन, अरू भने त्यस्तै हो। त्यसरी
टाढाको मान्छे भए नि हुन्थ्यो, नजिकको मान्छे म त छक्कै परेँ नि।
होइन होइन, एकपटकलाई माफ गरिदिउँ, अर्को पटक पनि फेरि त्यस्तै दोहोऱ्यायो भने चाहिँ अनि केही सोचौँला हामी।
अब हजुरले नै त्यसो भन्नुहुन्छ भने त होइन,
हजुर हुन्छ,
एकपटकलाई माफ गरिदिउँ, हुँदैन?
ठिकै छ, हुन्छ ल, ठिकै छ। फेरि केही गर्यो भने अनि नछोड्नु, त्यसलाई छोड्नु मिल्दैन।
त्यसपछि चाहिँ छोड्नु हुँदैन कि?
त्यसपछि जे गर्नुपर्छ गरौँला।
अब मैले त घरै जाउँ भनेको थिएँ, अब तपाईँले हुन्छ भन्नुहुन्छ भने एकचोटिलाई होस् न त, त्यही पनि यसो। तर म यो मान्छे जहाँसम्म लाग्छ खोइ सुध्रिन्छ कि।
सुध्रिन्छ जस्तो मलाई पनि लाग्दैन भाउजू, सुध्रिन्छ जस्तो मलाई पनि लाग्दैन।
अँ
होइन, 2-4 दिन हेरौँ न अब।
ल जाऊँ उसो भए।
जहिले नि यसै भन्दै हिँड्दै गर्छ यो मान्छे।
अँ होइन, कतिजनालाई त्यस्तो नराम्रो नियत राख्यो हो र भने यो मान्छेले फेरि खोइ मेन्टली भए हो कि
यी के खुस्किसक्यो यो मान्छेको, जो पनि आफ्नो बुढी जस्तो देख्ने जहाँ पनि।
सबै। कति सजिलै फेरि उस्तै चोलो लाएर रहेछ, उस्तै साडी लाएर रहेछ रे।
कस्तो मजाले भने के फेरि हेर्नु न, अब ठोकिन गएको रे।
मेरो छोरीलाई फेरि आफ्नै छोरी जस्तो अझ स्वीकार छ र कहाँ आँखा मैले आकाशतिर हालेर हिँड्नु त, बाटैबाटो त हिँड्नु पर्यो नि भन्छ फेरि।
ए छोडिदिनु ल। कस्तो मजाले भन्छ, जाम जाम ल जाम, अब हामी त्यसो भए छोडिदिउँ, उतै जान लाग्यो, फर्क्यौँ, यतै जाऊँ अब, फर्क्यौँ अब,
एकपटकलाई छोडिदिउँ, अर्को पटकलाई के गर्नुपर्छ, चौकी जानुपर्छ कि कता कारवाही गर्नुपर्छ हामी गरौँला, हामी गरौँला।
अनि त्यसपछि गर्नुपर्छ। ल ल जाऊँ जाऊँ जाऊँ, ठिकै छ।
ल ल ल, छ्या कस्तो है के, म त घरै जाने भनेर आएको।